भ्रमणको क्रममा 6 जुन 2026मा नयाँ दिल्लीमा भारतका विदेश मन्त्री महामहिम डाक्टर एस जयशङ्करसँग औपचारिक भेटका साथै प्रतिनिधि मण्डल स्तरीय वार्ता सम्पन्न भयो। दुवै देशका प्रतिनिधि मण्डलबीच नेपाल भारत द्विपक्षीय सम्बन्धका सम्पूर्ण पक्षहरूमा व्यापक तथा उपलब्धिमूलक छलफल भयो। वार्तामा व्यापार तथा आर्थिक सहकार्य, कनेक्टिभिटी, ऊर्जा साझेदारी, जलस्रोत व्यवस्थापन र खेलकुद लगायत जनस्तरीय सम्बन्ध अभिवृद्धि जस्ता विषयहरूमा ठोस छलफल भयो। दुवै पक्षले द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छौँ। साथै विभिन्न क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा समेत विचार आदान प्रदान गरियो। बैठकका क्रममा तीनवटा संयुक्त घोषणाहरू गर्यौँ। जुन 2030मा हस्ताक्षर गरिएको एनसिएचएल र एनपिसिआई बीचको समझदारी पत्र अन्तर्गत अन्तर्देशीय भुक्तानी P2P सञ्चालनको सहमति भएको छ। यसमार्फत नेपालबाट भारत र भारतबाट नेपालमा सहज ढङ्गले डिजिटल माध्यमबाट रेमिटेन्स आदान प्रदान गर्न सकिन्छ। त्यसै गरी भारतको विकास सहयोगमा नेपालमा भूकम्पपछि पुनर्निर्माण गरिएका परियोजनाको पनि हामीले भर्चुअल हस्तान्तरण गऱ्यौँ। 72वटा हेल्थ सेक्टर र 12वटा कल्चरल सेक्टरको पोस्ट अर्थक्वेक रिकन्स्ट्रक्सनको प्रोजेक्टहरू चाहिँ सम्पन्न भएर हस्तान्तरण भएको छ। त्यस्तै भोइस फर्स्ट भाषा अनुवाद प्लेटफर्मको राष्ट्रिय डिजिटल पूर्वाधारको सहनिर्माणको लागि काठमाडौँ विश्वविद्यालय School of Engineering Digital Public Infrastructure and Artificial Intelligence Centre र डिजिटल इन्डियाको भाषिनी डिभिजनबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। भ्रमणका क्रममा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार श्री अजित डोभालसँग समेत छलफल भयो। उक्त बैठकमा नेपाल र भारतका साझा सुरक्षा चासो, सीमा व्यवस्थापन तथा दुई देशबीचको रणनीतिक साझेदारीका विभिन्न पक्षहरूमा विचार आदान प्रदान भयो। यस भ्रमणका क्रममा भएका छलफल र उच्चस्तरीय भेटघाटहरूले नेपाल र भारतको कूटनैतिक र आर्थिक सहकार्यलाई नयाँ उचाइमा पुर्याउनका साथै आगामी दिनमा आपसी हितका क्षेत्रहरूमा परिणाममुखी सहकार्य अघि बढाउने बलियो आधार तयार भएको मैले महसुस गरेको छु। व्यापार तथा लगानी विस्तार गर्ने, ऊर्जा सहकार्य सुदृढ गर्ने, पर्यटन प्रवर्धन गर्ने तथा कनेक्टिभिटी र जनस्तरको सम्बन्ध अझ सशक्त बनाउने विषयहरूमा ठोस आधार तयार पारेको छ। क्षेत्रीय स्थायित्व, आपूर्ति श्रृङ्खला, सुरक्षा तथा ऊर्जा साझेदारी जस्ता समसामयिक अन्तर्राष्ट्रिय मुद्दाहरूमा समेत धारणा आदान प्रदान गरिएको छ। मन्त्रालय तथा नियोगबाट जारी प्रेस वक्तव्य, सामाजिक सञ्जाल एक्स र फेसबुकका पोस्टहरू लगायत विभिन्न माध्यमबाट यस सम्बन्धी थप विवरणहरू प्रवाह गरिएको छ। यी महत्त्वपूर्ण विषयहरूमा निरन्तर रूपमा सकारात्मक र रचनात्मक समाचार सम्प्रेषण गर्नुभएकोमा यहाँहरू सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। अब सीमाको समग्र सीमा लगायत सम्पूर्ण हामीले द्विपक्षीय सम्बन्धका सबै विषयहरूमा हामीले छलफल गऱ्यौँ र पछिल्लो समय सीमाकै हकमा पनि द्विपक्षीय संयन्त्रहरूले अहिले यो फिल्ड सर्वे टिमले काम गरिरहेको छ दुवै देशको। र हामीले दुवै पक्षले अघिल्लो पटक जसरी समाचार माध्यमहरूमा औपचारिक रूपमा लिपुलेक हुँदै, कालापानी लिपुलेक हुँदै मानसरोवर यात्राको बाटो भारत र चाइनाले सहमति साथ खोलेको भन्ने कुरा आइसकेपछि यहाँहरूलाई थाहा छ, परराष्ट्र मन्त्रालयले एउटा औपचारिक कूटनीतिक नोट पठाइसकेको थियो। त्यसमा हामीले आफ्ना स्पष्ट अडानहरू राखेका थियौँ र भारततर्फबाट पनि त्यसको जवाफ आएको हो। र यसमा दुवै पक्षले वार्ताबाट सीमामा विभिन्न ठाउँमा रहेका सीमासँग सम्बन्धित विषयहरूलाई कूटनीतिक माध्यमबाट र यहाँ अहिले भइरहेका संयन्त्रहरूका माध्यमबाट समाधान गर्ने भन्ने हाम्रो पहिलेदेखिको पोजिसन हो र त्यही ढङ्गमा अहिले जुन संयन्त्रहरू काम गर्न थालेका छन् त्यसपछिका अन्य संयन्त्रहरूलाई पनि एक्टिभेट गर्दै एउटा कूटनैतिक ढङ्गले समाधान गर्ने भन्ने ढङ्गमा हाम्रो छलफल भएको छ। मैले पटक पटक भने हामी तथ्य र प्रमाणका आधारमा नै कूटनैतिक पहलका माध्यमबाट प्रधानमन्त्रीज्यूले भन्नुभएको टेबल टकबाट हामी सीमाका विषयहरू टुङ्गोमा पुर्याउँछौँ भन्ने प्रधानमन्त्रीज्यूले नै भन्नु नै भएको हो। त्यो अर्थमा हामी अहिले पनि यो नेसनल आर्काइभ, राष्ट्रिय अभिलेखालयमा भएका डकुमेन्ट्सहरू को बारे पनि हामी अहिले अध्ययन गर्दैछौँ।